भारतपछि अब चीन भ्रमणको तयारीमा राजसभा सभापति रवि लामिछाने। बेइजिङ भ्रमणको तयारी, सी जिनपिङदेखि चिनिया शीर्ष नेतृत्वसँग भेटको प्रबन्ध मिलाइँदै। केही साता अघि नयाँ दिल्ली पुगेर प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्कर र गृहमन्त्री अमित शाहसँग भेट गरेका राजसभा सभापति रवि लामिछाने अब उत्तरी छिमेकी चीन जाने तयारीमा जुटेका छन्। बेइजिङमा चिनिया शीर्ष नेतृत्वसँग भेटको तयारी भइरहेको राजसभा स्रोतले जानकारी दिएको छ। यसलाई नेपालको नयाँ राजनीतिक नेतृत्वले दुवै छिमेकीसँग समान रूपमा सम्बन्ध विस्तार गर्न खोजिरहेको सङ्केतका रूपमा पनि हेरिएको छ। पार्टी सचिवालयका अनुसार लामिछानेको भ्रमण अगस्तको तेस्रो साताका लागि तयारी भइरहेको छ। यद्यपि भ्रमणको अन्तिम मिति भने अझै सार्वजनिक गरिएको छैन। अहिले बेइजिङमा हुने भेटवार्ताको कार्यतालिकालाई अन्तिम रूप दिने काम भइरहेको बताइएको छ। तयारी अनुसार लामिछानेले चीनका राष्ट्रपति, प्रधानमन्त्री, विदेश मन्त्री तथा चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका प्रमुख लगायत उच्च नेतृत्वसँग भेट गर्ने कार्यक्रम बनाइँदैछ। यी भेटवार्तामा नेपाल चीन सम्बन्ध, द्विपक्षीय सहयोग, व्यापार, पूर्वाधार विकास, लगानी, कनेक्टिभिटी र विकास परियोजनाहरूमा समझदारीका विषयमा छलफल हुने अपेक्षा गरिएको छ। यो भ्रमण अचानक तय भएको भने होइन। फागुन 21 को निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई जनमतसहित सरकारको नेतृत्व सम्हालेपछि चीनले लामिछानेलाई औपचारिक निमन्त्रणा दिएको बताइएको छ। तर त्यसबेला सरकार गठन, पार्टीको महाधिवेशन र अन्य राजनीतिक गतिविधिका कारण भ्रमण सम्भव हुन सकेको थिएन। अहिले ती कामहरू सम्पन्न भएसँगै भ्रमणलाई अघि बढाइएको रासपाले जनाएको छ। रवि लामिछानेको चीन भ्रमणलाई उनको भारत भ्रमणसँग पनि जोडेर हेरिएको छ। जेठ 18 गते उनी भारतीय जनता पार्टीको निमन्त्रणामा 5 दिने भारत भ्रमणमा गएका थिए। त्यहाँ उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्कर, गृहमन्त्री अमित शाह तथा भारतीय जनता पार्टीका शीर्ष नेतृत्वहरूसँग भेटवार्ता गरेका थिए। त्यस भ्रमणलाई नेपाल भारत सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने प्रयासका रूपमा व्याख्या गरिएको थियो। अब चीन भ्रमणले नेपालले दुवै छिमेकीसँग सन्तुलित सम्बन्ध कायम राख्ने परराष्ट्र नीतिलाई थप बल दिने सङ्केतका रूपमा पनि हेरिएको छ। नेपालले लामो समयदेखि भारत र चीनबीचको रणनीतिक सन्तुलन कायम राख्ने प्रयास गरिरहेको छ। त्यसैले सत्तारूढ दलका शीर्ष नेताको भारतपछि चीन भ्रमणलाई क्षेत्रीय कूटनीतिक दृष्टिले पनि अर्थपूर्ण मानिएको छ। यसअघि परराष्ट्र मन्त्री शिशिर खनालले पनि चीनको भ्रमण सम्पन्न गरिसकेका छन्। त्यस भ्रमणमा भएका छलफल र सहमतिलाई थप राजनीतिक तहमा अघि बढाउने अवसरका रूपमा पनि रवि लामिछानेको भ्रमणलाई हेरिएको छ। यद्यपि भ्रमणका एजेन्डाबारे विस्तृत विवरण अझै सार्वजनिक गरिएको छैन। चीनको शीर्ष नेतृत्वसँग हुने सम्भावित भेटवार्ता, त्यसबाट हुने सहमति र संयुक्त घोषणाले मात्रै भ्रमणको वास्तविक महत्त्व स्पष्ट हुनेछ। नेपालका लागि भारत र चीन दुवै रणनीतिक, आर्थिक र भूराजनीतिक रूपमा अत्यन्त महत्त्वपूर्ण साझेदार हुन्। यस्तो अवस्थामा सत्तारूढ दलका सभापति रवि लामिछानेले छोटो अवधिमै दुवै छिमेकीको उच्चस्तरीय भ्रमण गर्नुले नेपालको परराष्ट्र कूटनीतिमा नयाँ सन्देश दिने अपेक्षा गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह भए पनि रवि रासोपाको सभापति छन्। त्यसैले उनको भ्रमण पनि उच्चस्तरीय भ्रमणमा मात्रै सीमित नभएर दुई देशको सम्बन्धकै तहमा कुराकानी हुने गरी अगाडि बढ्ने देखिन्छ। भारतमा रविले भव्य स्वागत पाएका थिए। चीनमा उनको स्वागत र महत्त्व कस्तो होला त्यो चाहिँ आउने समयले नै देखाउनेछ।